हेलो गाइजहरू, ह्याप्पी गुड मर्निङ। आजको बिहानको मौसम चाहिँ यस्तो छ है। ल, हिजो चाहिँ दिनैभरि पानी पर्यो होइन, आज चाहिँ यस्तो छ। बादल हिमालको चाहिँ साइड साइडमा बादल छाएको छ मजाले। यो हाम्रो पुमा गाउँ, लमजुङ पुमा गाउँबाट चाहिँ मैले भ्लग गर्दैछु गाइजहरू है। अझ चाहिँ जाडो छ है बिहान, early morning 6 o'clock। Hello hello hello, welcome back to YouTube channel. So guys है, अझ लास्टै जाडो छ। म पानी चलाउन जाँदैछु यता गैरी गाउँतिर। मौसम चाहिँ यति क्लियर छ होइन, एकदम पानी पऱ्यो दिनैभरि हिजो। आज चाहिँ हल्का बादल छाएको छ हिमालको चाहिँ छेउछेउमा। ए यता चाहिँ गैरी गाउँ, उता पहिला कुखुरा फार्म थियो है, अहिले चाहिँ त्यहाँ भेडा बाख्रा फार्म छ। स्कुल, यो स्कुल हो डाँडा स्कुल। वा गाइस, यो अरू बाख्रा भने है यस्तो मजाले फुलेछ। यो अब चाहिँ के अरे जेठतिर पाक्छ के होला होइन, जेठतिर दामी मिठो हुन्छ यो चाहिँ। अब यसको सिजन बिस्तारै अब आउँदैछ। यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की, म पानी चलाउन आउँदैछु बिहान बिहानै। पानी मोटरबाट तान्नुपर्छ होइन गाउँमा। अब यो चैत वैशाख, फागुन चैत वैशाख जेठसम्म अलिकति समस्या छ गाउँको पानी। त्यही भएर यो त गैरी गाउँको चाहिँ यो त वनबाट ल्याएको पानी चाहिँ यहाँ पुरै ट्याङ्कीहरू, यो ट्याङ्की छ, जिडब्लुएसले बनाएको चाहिँ यो ट्याङ्कीहरू हो होइन, पानी खाने पानी। सो हामीले यहाँबाट चाहिँ पानी, हाम्रो यहाँ चाहिँ पानी ठुलो ट्याङ्की छ, यो ट्याङ्कीमा चाहिँ कलेक्सन गरेको छौँ। यहाँबाट हामीले त्यहीँ माथि मोटरबाट तानेर गाउँको माथि सिरानमा एउटा ठुलो ट्याङ्की छ होइन, रिजर्भ ट्याङ्की, त्यहाँ जम्मा गरेर गैरी गाउँ क्या क्लियर छ है अहिले होइन। यहाँ ओभर गइरहेछ पानी, ओभर गइरहेछ ओभर। यो हाम्रो चौतारा, गाउँको चौतारा म अहिले देखाउने छु तपाईँहरूलाई पुरै होइन। म अहिले चाहिँ यहाँ उसतिर छु। ओके गाइज, यहाँ चाहिँ चाबी लगाइरहेको छ है। चाबी कता गयो यार? औ जाडो छ यार, लास्टै जाडो छ नि हौ, जाडो छ नि हौ। यसरी खोले, ओके here go. यहाँबाट यसरी तानिन्छ मोटरबाट। मिटर बक्स, एमसिबी होइन, स्टार्टर सबै यहाँ छ। अब कसरी चलाउँछ भन्ने कुरो लाइन छँदैछ। पहिला यो गेट बललाई खोल्नुपर्छ है। Okay, now ready. So हामीले एमसिबी अफ गरिराखेको हुन्छौँ, अहिले यसलाई चाहिँ अन गरौँ। अनि यहाँ स्टार्टर छ है, ग्रिन एन्ड रेडको। अनि ग्रिनमा ठ्याक्क दबाइदिएपछि स्टार्ट भयो, चल्यो, पानी चलिसकेको छ। अब यो ओभर पानी घट्छ है बिस्तारै। ए होइन, पानी चाहिँ तान्यो, यसको मतलब पानी तानिसक्यो माथि होइन, तान्दैछ। ओके गाइज, अब चाहिँ म एराउन्ड 1 our, 1 घन्टा चाहिँ म चलाइदिन्छु होइन। 1 घन्टा चलायो भने माथिको ट्याङ्की भर्छ, त्यहाँबाट चाहिँ ट्याक्क गाउँलेलाई पानी फेरि आजको लागि भइहाल्छ, अनि भोलिको लागि भोलि तान्नुपर्छ। अहिलेलाई यति नै छोडौँ है, भरे आउँछु। Okay guys, okay see you, हेर्दै गर्नु होला है। यस्तो छ यो ट्याङ्कीमाथि चाहिँ हामीले चाहिँ ट्याक्क चाहिँ मिटरको लागि होइन एउटा घर पनि बनाइदिएको छु। यो पुरानो धारा हो है, पुरानो धारा। यो धारा युजमा छैन अनि यो धारा युजमा छ है। बुद्धको छ यो। ओके म गैरी गाउँतिर छु अहिले है। गैरी गाउँ यो पनि पुरै अरू बोक्राको रुख है, पुरै भर्खर फुल्न लागिरहेको छ होइन कता कता। यो माथि पनि छ। औ कस्तो जाडो भएको यो त, गर्मी सिजन भइसक्यो, गर्मी महिना आइसक्यो, तर हाम्रो गाउँमा चाहिँ लास्टै जाडो छ। गैरी गाउँबाट चाहिँ गाउँतिर जाने बाटो है, सट्ट पुरै चाहिँ ढलानको बाटो छ होइन, ढलानको बाटो। सो अघि मैले चाहिँ पानी चलाएको ट्याङ्की चाहिँ त्यहाँनिर हो, यता गैरी गाउँ हो। जाडो छ। म तल चाहिँ यो आरी लिन गएको के होइन, यो कहिलेकाहीँ मलाई काम लाग्छ, अस्ति मैले त्यहाँ छोडिरहेको थियो। सो गाइज कस्तो थाकेको हौ, यस्तो मजाले फुल्यो नि। ल गाइजहरू, फेरि यो चाहिँ मैले रोपेको चाहिँ अरू बोराहरू खै मजाले फुलेछ हौ यहाँ पनि, हेर्नुहोस् है, यस्तो छ यो। हामीले यो भित्र चाहिँ पहिला टन्नै वृक्षारोपणहरू गरेको थिएँ है, सबै अब मरिसकेको कता के भयो होइन। हामीले यो बाटो बाटोमा यस्तो अरू बोक्रा रोप्ने चाहिँ कार्यक्रम गरेको थियो पहिला। यहीँ बाटो बाटो रोप्दाखेरि सबै मऱ्यो है। यो चाहिँ नराम्रो एउटा थियो कि फालिदियो भन्दाखेरि मैले यहाँ ल्याएर गाडिदिएको, यो चाहिँ बचेर नि यत्रो भइसक्यो होइन। अब चाहिँ मजाले फुलेछ, अब यो चाहिँ फल्छ होइन। ओके, सो गैरी गाउँबाट चाहिँ गाउँ आउने बाटो यस्तै छ है पुमा गाउँको चाहिँ। यो गैरी गाउँदेखि गाउँ चौताराको चाहिँ गाउँभित्रको बाटोहरू है। यो चाहिँ आमासम्म भवन, टोयलेट, उता पनि छ टोयलेट, लाकुरीको रुख। यो भवन अस्ति रिपेयर गरेको रहेछ, नयाँ नयाँ टल्किरहेछ है टिन। हो मैला के छ मैला हो बुद्धि कागज त्यस्तो ड्राग देखेको। यो चाहिँ पुमा गाउँ, यो चाहिँ मेरो थतरो घर है। अहिले चाहिँ कोही बस्दैन, म माथितिर बसिरहेको छु। यस्तो छ गाउँको बाटो, पोल लाइटहरू, मेरो प्याजबारी। अब तपाईँहरूलाई चाहिँ गाउँको चाहिँ सानो भ्लग बनाएर। नेन्सी भुक्दैछ त्यहाँ, मेरो लोकल हालेको कराउँदैछ, बाँच्दैछ कुखुरा खोर। यो हो मेरो घर है, यस्तो छ घरको है। यहाँ पनि छ प्याज है, प्याज पुरा प्याज बारी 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 अझ रक्सी पार्दैछ घर लिपेर होइन। यस्तो माटोको घरमा चट्ट न्यानो हुन्छ नि होइन। अब माटोको सिमेन्ट यस्तो यस्तै छ। कसको कति छिटो सक्यो त हिजो लगाएर रक्सी यार। ओ my God, फेरि रक्सी लाने हो त अब। पानी थाप्नु पऱ्यो त्यसो टन्नै पानी चलाएको मैले।
यो पनि बारी है, लसुन प्याज तल पनि छ है, टन्नै रोप्दै क्या। लसुन र प्याज लास्टै समस्या महँगो, त्यही कारणले नि अहिले रक्सी पार्दैछु। नारेपा, यसलाई नारेपा भन्छ है, वाइन कोदोको ल्याएर यसरी पारिन्छ है रक्सी भनेको। आगो ताप्नु पऱ्यो यार, लास्टै जाडो भयो यार। ओ my God, हात हेर कस्तो कक्रक्क पऱ्यो त्यो चिसो यार। ओके गाइस, आज म यहीँसम्म हो होइन। म गाउँको चाहिँ माथि भ्लगहरू चाहिँ अब पछि गर्नेछु, किनभने म अब रक्सी पार्न थाल्छु। ओके गाइस, आजको भ्लग यति नै होइन। म नेक्स्ट भ्लगमा चाहिँ पुरै माथि गएर चाहिँ माथिबाट चाहिँ खिचेर देखाउने छु तपाईँहरूले चाहिँ पुमा गाउँको चाहिँ यो गाउँको चाहिँ भ्लग होइन, कस्तो छ गाउँ भनेर। अब आज म माथि त्यो माथिको चाहिँ ट्याङ्कीसम्म जाने भनेको होइन, त्यहाँसम्म जान सकेन, मेरो अहिले काम आइपऱ्यो है, त्यही भएर चाहिँ। Okay guys, see you next vlog होइन। हेर्दै गर्नु होला मेरो भिडियोलाई होइन, मेरो भ्लगलाई होइन, धेरै धेरै माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। Bye bye, see you.